सकस नै थियो र छ पनि। दुधले नुहाएको मानिस हमेसी नभेटिने यो समाजमा चोखो मानिस भेट्न साह्रै पर्छ। अहिले यही चुनौती बोकेर हिँडिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषद विस्तारमा यस्तै मानिसको खोजीमा छिन्। पहिलो चरणमा क्लिन, सार्वजनिक रूपमा कहलिएका र आफ्नो क्षेत्रमा विद्वता भएको व्यक्तिलाई समेट्न जसले उनको सरकारलाई हुने बिरुवाको चिल्लो पातको संज्ञा नै दियो। दोस्रो चरणको विस्तारमा पनि उनले सकेसम्म यस्तै पात्र खोजिन्, तर एकजनाको चयनमा प्रश्न उठ्यो। भ्रष्टाचार मुक्त, दलको खोल नओढेका, विवादमा नपरेका र आफ्नो क्षेत्रमा विद्वता हासिल गरेका पात्र कार्कीको रोजाइमा छ। नभएका होइनन्, यो समाजमा यस्ता धेरै उदाहरण बोकेका पात्र होलान्, तर यस्ता छवि भएका मानिसलाई राजनीतिदेखि घृणा नै लाग्छ। यस्तै भएको छ अहिले। कुलमान घिसिङ, रामेश्वर खनाल जस्ता जानेका, बुझेका र गर्न सक्नेका साथै आम जनतामा पनि छवि गुलियो बनाएका पात्रहरू अरू पनि छन्, तर मानिदिएनन्। निकै ठुलो चुनौती बोकेर अघि बढिरहेकी प्रधानमन्त्री कार्कीका लागि अहिलेको अवस्था, परिस्थिति र वातावरण चुनौतीपूर्ण बन्दै गएको छ। 11 सदस्यीय सारथी राखेर सरकार चलाउने सोचमा रहेकी कार्की मन्त्री परिषदको संख्या अहिले 8 पुगेको छ, जसमा सुनाम कमाएकाहरू नै छन्। यो सरकारका लागि सुयोग्य पक्ष हो नै।
नियुक्ति पाएका सबै मन्त्रीहरूको पहिलो निर्णयले उनीहरूको क्षमता र सोचलाई उजागर गर्छ। यसअघि पहिलो चरणमा नियुक्ति पाएका 3 मन्त्रीहरूको पहिलो निर्णयलाई जनताले निकै स्वादिलो माने, जसले उनीहरूको विषय विज्ञतालाई पनि छर्लङ्ग पारेको छ। दोस्रो चरणको विस्तारमा समेटिएका 4 मन्त्रीले पनि यही बाटो समाते, जसलाई पनि मननीय मानियो। देशकाल, परिस्थिति, क्षमता, सम्भावना र आर्थिक अवस्था हेरेर मन्त्रीहरूले गरेको निर्णय सार्थक बन्न पुग्छ। सस्तो लोकप्रियता कमाउन, स्टन्टबाजी गर्न र सामाजिक सञ्जालमा हाई हाई कमाउन यथार्थभन्दा बाहिरका निर्णय गरे त्यसले क्षति मुलुकलाई नै पुग्ने हो। यो वास्तविकतालाई बुझेर अघि बढ्न सक्ने हैसियतका मन्त्रीहरू कार्की मन्त्री परिषदमा समेटिएको छ। सुशीला सरकार 11 सदस्य मात्र गरेर रहने गरी तयारी गरिएको छ। फागुन 21 गते आम चुनाव गराउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी भए पनि भत्किएका र जलाइएका भौतिक संरचना, आन्दोलनमा भएको दमन र भ्रष्टाचारको छानबिन जस्ता अपेक्षा राखिएको दायित्व पनि यो सरकारसँग जोडिएको छ। यही कारण पनि यो सरकार र उसका मन्त्रीहरूलाई विश्राम गर्ने छुट छैन, किनभने समय छोटो छ। यद्यपि यही छोटो समयमा आफ्नो क्षेत्रबाट यथेष्ट योगदान गर्न सक्ने पात्रहरू भएका कारण सुशीला सरकारले हात बाँधेर नबस्ने निश्चित छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म राधिकालो। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सम्बन्धित क्षेत्रका जानकारलाई समेटेर मन्त्रीमण्डल विस्तार। हतारोका कारण प्रधानमन्त्री अलमलमा, पूर्णता दिनलाई दलको खोल नओढेका पात्रको खोजी जारी।
काठमाडौँ हनुमान ढोका स्थित दशैंघर सहित घरघरमा घटस्थापना गरी जमरा राखियो। नवरात्रिको पहिलो दिन देवी शैलपुत्रीको पूजा आराधना, घर लाग्नेको लर्को।
निजी क्षेत्रका विमान सेवाहरूले भाडा दर अचाक्ली बढाएपछि यात्रुहरू मर्कामा। नियमित भाडा दरको तुलनामा सबै रुटमा दोहोरो अङ्कको वृद्धि, नियामक निकाय मौन।
प्यालेस्टाइनलाई सार्वभौम राज्यको रूपमा मान्यता दिने विश्वका प्रमुख राष्ट्रहरूको तयारी। गाजामा जारी सशस्त्र द्वन्द्वका कारण गम्भीर मानवीय संकट उत्पन्न भएको ठहर।
र काठमाडौँमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। समूह एमा पूर्ण थापा र हिरा राईको जोडी विजयी। समूह बी को उपाधि पदम श्रेष्ठ र शङ्कर खड्काको जोडीलाई।
प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्री परिषदको विस्तार गरेकी छन्। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परियारले तोकिएको मन्त्रालय सम्हालेका छन्। प्रधानमन्त्री कार्की सहित उनको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ।
चरणबद्ध रूपमा मन्त्री परिषद विस्तार गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषदमा थप 4 जना मन्त्री नियुक्त गरेकी छन्। जहाँ प्रश्न गर्ने ठाउँमा रहेर खरो सवाल गर्दै आएका सञ्चारकर्मीदेखि अन्यायमा परेकालाई न्याय दिने अहोदामा रहेर काम गरिसकेका न्यायाधीश समावेश छन्।
नयाँ मन्त्रीहरूमा अनिल सिन्हा, महावीर पुन, मदन परियार र जगदीश खरेल रहेका छन्। सिन्हाले कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। न्यायाधीश नियुक्त हुनुअघि उनी लामो समय वरिष्ठ अधिवक्ताका रूपमा वकालतमा सक्रिय थिए। उनी कर र कर्पोरेट क्षेत्रका विशेषज्ञ मानिन्छन्। करिब 7 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश रहँदा उनले गरेका केही संवैधानिक फैसलाहरू महत्त्वपूर्ण छन्। केपी ओली सरकारले गरेको संसद विघटनको पहिलो निर्णय उल्ट्याउँदा संवैधानिक इजलासमा उनी पनि रहेका थिए। त्यतिबेला न्यायाधीश सिन्हाले संसद पुनर्स्थापनाको पक्षमा मत हालेका थिए। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति विवादमा फैसला गर्नेमा पनि उनी थिए। यस्तै शिक्षा मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका मन्त्री हुन् महावीर पुन। म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मेका उनले करिब 12 वर्ष शिक्षक भएर काम गरेका थिए। पछि अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्का एट कर्नीबाट स्नातक तह पुरा गरे। सन् 1992मा उनी नेपाल फर्केर आफ्नो गाउँमा शिक्षा तथा प्रविधिको पहुँच विस्तार गर्ने काममा सक्रिय बने। उनी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हुन्। पुनले आफ्नो आत्मकथा महावीर पुन पनि लेखेका छन्। शपथ लगत्तै उनले आफ्ना योजना यसरी सुनाए।
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यही होइन, किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
यता कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी पाएका मदन परियार कृषि क्षेत्रमा स्थापित विज्ञका रूपमा चिरपरिचित पात्र हुन्। वरिष्ठ जलवायु तथा कृषि विज्ञ डाक्टर परियारले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको संयोजक रहेर काम गरे। यस्तै उनी समता फाउन्डेसनका अध्यक्ष हुन्। यसले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ। उदयपुर सिमेन्ट र कृषि औजार कारखाना वीरगञ्जको महाप्रबन्धकका रूपमा पनि काम गरेको अनुभव उनीसँग छ। यस्तै उनी दलित समुदायबाट PhD गर्ने पहिलो व्यक्ति हुन्। मन्त्री पदमा नियुक्त भएसँगै कृषि क्षेत्रमा रहेका समस्या समाधान गर्न उनले प्रतिबद्धता व्यक्त गरेका छन्।
मल नभएर चाहिँ उत्पादन बढाउन सकिँदैन कृषिको अहिले जहाँ पनि। तर अब मैले अब यो विषयमा अलि अझ अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ त, किन यो मल चाहिँ समयमा उपलब्ध हुन सक्दैन, किन पटक पटक चाहिँ यति टन यति यति हन्ड्रेड्स एन्ड टन्सको मल चाहिँ आइरहेछ, आजभोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास।
यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा जगदीश खरेल नियुक्त भएका छन्। 2 दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय उनी मन्त्री पदमा नियुक्त हुनुभन्दा केही घण्टा अघिसम्म इमेज टिभीमा समाचार प्रमुखका रूपमा कार्यरत थिए। लामो समयदेखि हर्षित नामक टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै आएका खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चारमा स्नातकोत्तर गरेका छन्। शपथ लगत्तै खरेलले धेरै बोल्ने भन्दा पनि काम गरेर देखाउने समय आएको बताए।
बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ। र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लागेको छ।
यसरी विभिन्न क्षेत्र र चर्चामा आएका पात्रहरूलाई कार्कीले मन्त्रीमा नियुक्त गर्दै जिम्मेवारी दिएपछि जनमानसमा वर्तमान सरकारसँग अपेक्षा पनि बढ्दै गएको छ। तर छोटो समयका लागि आएका मन्त्रीहरूले समयमा निर्वाचन गर्नेदेखि जनताका समस्यालाई कसरी सम्बोधन गरेर कार्य सम्पादन गर्छन् त्यसका लागि भने केही समय पर्खनै पर्छ।
आज नियुक्त भएका चारजना मन्त्रीले शपथ ग्रहण लगतै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरेपछि मन्त्रीहरूले विभिन्न निर्णय गरेका छन्। सञ्चार मन्त्रीले कर्मचारीले तयार पारेको निर्णयमा हस्ताक्षर नगरेर बदल्न लगाए। प्रविधि मन्त्री महावीर पुनले आनाकानी गर्दै हस्ताक्षर गरे। उद्योग मन्त्री पदभार ग्रहण गर्दा शहीद सम्झिएर भक्कानिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले केशर महलमा तयार पारिएको शिक्षा मन्त्रालयमा गएर उनले पदभार ग्रहण गरे। पदभार ग्रहणपछि मन्त्रीलाई पहिलो निर्णयमा हस्ताक्षर गराउने प्रचलन छ, तर मन्त्री पुनले पहिलो निर्णयमा हस्ताक्षर नै गर्न मानेनन्। मन्त्रालयले वैज्ञानिकहरूको समिति बनाउने निर्णयमा मन्त्रीको सही गराउन खोजेको थियो, तर मन्त्री पुनले यस्ता समिति कति बन्छन् कति भनेर हस्ताक्षर नगर्ने जिद्दी लिए।
समिति बनायो, बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने। अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन।
यो त यो
त्यसपछि कर्मचारीहरूले यो प्रक्रियागत कुरा भएको भन्दै निकै बेर सम्झाएपछि उनी तयार भए। मन्त्री पुनले अहिले हस्ताक्षर गरे पनि पछि पुनर्विचार गर्ने बताएका छन्।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो, फेरि हजुरको साइनले त
ल, यो समिति गठन गरेको हो नि त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। ल, यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्।
हुन्छ यो साथीहरूलाई फल।
अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गरेको मन्त्रालयले जनाएको छ। समितिको कार्यक्षेत्र प्रस्ताव गरिएको छ भने समितिमा रहने सदस्यहरूको नाम पनि टुङ्गो लगाइने जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि पदभार ग्रहणपछि कर्मचारीले ल्याएको पहिलो निर्णयमा हस्ताक्षर गर्न मानेनन्। उनले अर्को प्रस्ताव तयार गर्न निर्देशन दिए। मन्त्रालयले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलमा निशुल्क वाइफाई सेवा उपलब्ध गराउने प्रस्ताव ल्याएको थियो। त्यसपछि मन्त्री खरेलले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गरे।
2 महिनाभित्र आजदेखि म सम्पूर्ण पत्रकार साथीहरूलाई यो रेकर्डमा राख्न अनुरोध गर्दछु। आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा पदभार ग्रहण गर्दै गर्दा भक्कानिए। जेन्जी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई सम्झिँदै भक्कानिएका हुन्। 70 जना भन्दा धेरैले ज्यान गुमाएको प्रसंग निकाल्दै उनी बोल्दा बोल्दै भक्कानिएका थिए। सिन्हाले शहीद परिवार र घाइतेलाई रोजगारीको व्यवस्था गरिने निर्णय गरेका छन्। यसैगरी उनले स्वदेशी वस्तुहरूको उपयोग गर्ने बारेको पहिलो निर्णयमा हस्ताक्षर गरे।
देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले।
डाक्टर मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी दिएको छ। उनले पदभार ग्रहण गर्दै मन्त्री परियारले जिम्मेवारी अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
व्यथितिहरूलाई रोक्न सकिन्छ कि? अब यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट छ, जेनरल म्यान्डेट। तर मेरो विचारमा मेरो लागि चाहिँ नि अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पक्षी मन्त्रालयमा चाहिँ साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले, होइन? सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन् या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा पहिलो वरीयतामा अर्थमन्त्री रामेश्वर खनाल रहेका छन्। दोस्रोमा ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, तेस्रोमा गृहमन्त्री ओम प्रकाश अर्याल छन्। उद्योग, कानून र भूमि मन्त्री अनिल सिन्हा चौथो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पाँचौं, कृषि मन्त्री मदन परियारको छैटौं र संचार मन्त्री जगदीश खरेल सातौं वरीयतामा छन्।
एकातिर अकल्पनीय परिवर्तनले राखेको अपेक्षा, अर्कोतर्फ दलहरूबाट मुक्त पात्रलाई मन्त्री परिषदमा पुर्याउने संकल्प, त्यसमाथि सरकार विस्तारमा ढिला भयो भन्ने दबाव। हुन त दुधले नुहाएको मानिस भेट्न यो समाजमा गाह्रो छ, तर त्यही प्रयास गर्दा गर्दै ठेस लागेको छ सुशीला कार्कीको सरकारलाई। दोस्रो चरणको विस्तारमा 5 मन्त्रीको नाम कार्कीले सिफारिस गरिन्, तर एकजनाको विषयमा उठेको औंलाले सरकारलाई हतार गर्न नहुने रहेछ भन्ने सबक भने सिकाएको छ।
आइतबार रातिको मन्त्री परिषद बैठकपछि मन्त्रीमण्डलमा थपिने पात्रहरूको नाम सार्वजनिक भयो। पहिलो चरणमा समेटिएका पात्रका कारण धन्यवाद बटुलेकी प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा पनि त्यस्तै अनुहार समेट्ने अपेक्षा गरिएको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा सिफारिस गरिएकी डाक्टर सङ्गीता कौशल मिश्रको एउटा मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन रहेकोले उनको सिफारिस पछि रद्द गरियो। यसले प्रधानमन्त्री कार्कीले सरकार विस्तार गर्ने क्रममा समेट्न खोजेको पात्रको बारेमा पर्याप्त जानकारी लिन नभ्याएको वा नसकेको भन्ने टिप्पणी हुन थालेको छ। तर अन्य चारजना भने आआफ्नो क्षेत्रमा स्थापित पात्र हुन्। नयाँ थपिएका चारजनाले सोमबार राष्ट्रपति भवन शीतल निवासमा शपथ पनि लिएका छन्।
सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा।
म पदमा बहाल रहँदा।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं वैज्ञानिक महावीर पुनले गरेको काम वास्तवमै सम्मान योग्य छ, तर उनका लागि सम्मान मन्त्री पद थियो त? यो प्रश्न स्वयं उनले नै उठाएका छन्। किनभने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएपछि आफूलाई मन्त्री भन्न मन लागेपछि कबाडी वैज्ञानिक मन्त्री भनिदिन आग्रह गर्दै स्टाटस सामाजिक सञ्जालमा नै पोस्ट गरेका छन्। एसियाको नोबेल पुरस्कार मानिने रोमन म्याग्सेस पुरस्कारबाट सम्मानित पुनले यसपटक पाएको जिम्मेवारीलाई धेरैले सराहना गरेका छन्। अब यो पदको गरिमा जोगाउने अभिभारा उनकै हो। त्यस्तै अनिल कुमार सिन्हा, मदन प्रसाद परियार र जगदीश खरेल सबैले आआफ्नो क्षेत्रमा न्याय गर्दै आएका पात्रहरू हुन्। मन्त्रीमा समेटिएका केही पात्रहरू लो प्रोफाइलमा बसेर काम गर्ने भए पनि धेरैको सामाजिक सञ्जालहरूमा हाई हाई नै हुँदै आएको छ। हुन त नेपालमा मन्त्री बन्न कुनै मापदण्ड चाहिँदैन, तर मापदण्ड चाहिँदैन भन्दैमा मन्त्री पदलाई सस्तो बनाउने गल्ती पनि कुनै पनि सरकारले गर्नुहुन्न। मन्त्री छान्दा लोकप्रियतावादलाई प्रश्रय दिए यसले मन्त्री पदको गरिमा मात्रै नभई सरकारकै छविमा पनि आँच पुर्याउँछ नै। 11 सदस्यीय मन्त्री परिषद बनाउने तयारी गरेकी सुशीला कार्की सरकारले यो हेक्का राखेर बाँकी मन्त्रीहरू छान्न सक्नुपर्छ, किनभने देशका लागि योगदान दिएका सपुतहरूको यो देशमा कमी छैन।
नेपाली कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मागमा जोडतोडका साथ उठाइरहेका छन्। केन्द्रीय समितिबाट निर्णय नहुने भएपछि हस्ताक्षर अभियान नै चलाउने तयारीमा छन् महामन्त्रीद्वय। तर अस्पतालमा रहेका सभापति शेरबहादुर देउवा र पत्नी आरजू देउवा भने नेताहरूलाई उत्तराधिकारीको प्रलोभन देखाउँदै जसरी पनि महाधिवेशन रोक्ने दाउपेचमा लागेका छन्।
जेनजी आन्दोलनले वर्तमान राजनीतिक परिस्थिति मात्रै परिवर्तन गरेको छैन, राजनीतिक दलहरूमा पनि हलचल पैदा गरेको छ। गत निर्वाचनमा सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेसमा रूपान्तरण र पुस्तान्तरणको बहस पहिलेदेखि चल्दै आएको थियो। विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उठाउँदै आए पनि अरू नेताहरूले महाधिवेशनसम्म पर्खिन भन्थे। तर महाधिवेशन अगाडि नै चुनावमा जानुपर्ने भएकोले सभापति शेरबहादुर देउवाले चुनावी नाउँ पार लगाउन नसक्ने निष्कर्षमा महामन्त्री द्वय पुगेका छन्। त्यसैले उनीहरू विशेष महाधिवेशन गर्ने बारे सके केन्द्रीय समितिबाटै निर्णय गराउने, नभए हस्ताक्षर अभियान चलाउने तयारी गरेका छन्। काङ्ग्रेस विधानमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। केन्द्रीय समितिले निर्णय गरेको वा कारण खुलाएर 40% महाधिवेशन प्रतिनिधिले माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था काङ्ग्रेसको विधानमा छ। हुन पनि कुनै बेला राजनीतिक दाउपेचमा माहिर रहेका देउवा शारीरिक रूपले त कमजोर छन् नै, आम नागरिकमा पनि उनको छवि निकै धुम्लिएको छ।
उनको छवि धुम्लिनुमा उनीभन्दा बढी दोष पत्नी आर्जु राणा देउवाको रहेको आरोप लाग्ने गरेको छ। राजनीतिक नियुक्तिमा आर्जुकै रजगज चल्दा बाहिर मात्रै होइन, पार्टीभित्रै पनि असन्तुष्टि बढ्दै गएको छ। आर्जुको न पार्टी निर्माणमा कुनै महत्त्वपूर्ण भूमिका छ, न त केन्द्रीय सदस्य बाहेक पार्टीमा कुनै हैसियत। तर राजनीतिकदेखि अन्य नियुक्तिमा समेत उनकै हाली मुहाली हुन्छ। जेनजी प्रदर्शनकारीको आक्रमणमा परेर देउवा दम्पति नै घाइते भएका थिए। आर्जुको अवस्था सुधार भए पनि सभापति देउवा भने अहिले पनि अस्पतालको शैय्यामै छन्। विशेष महाधिवेशन भए पार्टीभित्र आफ्नो रजगज सकिने भएले अहिले जसरी पनि विशेष महाधिवेशन रोक्ने दाउमा आर्जु छिन्। त्यसैले उनी अस्पतालबाटै पार्टीका नेताहरूलाई फोन गर्दै देउवाको उत्तराधिकारी तपाईहरू हो भन्दै ललिपप बाँडिरहेकी छिन्। हुन त पार्टीभित्र विशेष महाधिवेशनको विषयमा मत भिन्नता कायमै छ। गगन विश्वले समयअनुसार चल्न दबाब दिइरहँदा देउवा पक्षले भने यथास्थितिलाई नै निरन्तरता दिन चाहेका छन्।
यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। म कसैलाई दोष दिएर यो भनिरहेको छैन। म आफै काङ्ग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो। तर यो पटक छाड्दैनौँ। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन।
पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ। तर त्यसको लागि पनि नपर्खिने र जुन आधिकारिक निर्णय भएको छ कार्य सम्पादन समितिबाट, त्योभन्दा छुट्टै जिम्मेवार साथीहरूले अर्कै बहस थाल्ने।
वर्तमान परिस्थितिलाई हेर्दा परम्परागत दलहरू युवालाई आकर्षित गर्ने गरी सुध्रेर गएनन् भने आगामी चुनावमा अस्तित्व रक्षा गर्न नै हम्मे हम्मे पर्ने देखिन्छ। यो कुरा काङ्ग्रेसका महामन्त्री द्वयले बुझेरै पहल गरिरहेका छन्। अरू प्रभावशाली भनिने नेताहरूले बुझेनन् भने काङ्ग्रेसले ठूलो क्षति बेहोर्ने पक्का छ। जेनजी आन्दोलनले बदलेको मुलुकको परिस्थितिलाई नजरअन्दाज गरेर देउवा, आर्जु र उनीहरूका भक्त नेताहरू पुरानै शैलीमा अघि बढ्न खोजे पार्टीलाई मात्र होइन, व्यक्तिगत रूपमा नेताहरूलाई पनि राजनीतिक नोक्सानी हुने निश्चित छ।
नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज घटस्थापना, घर घरमा विधिवत रूपमा जमरा राखिएको छ। यस्तै आजबाट नवरात्रि सुरु भएसँगै नवरात्रिभर नवदुर्गाको पूजा आराधना गरी मनाइँदैछ। नवरात्र सुरु भएसँगै शक्तिपीठहरूमा भक्तजनको भिड लागेको छ। यता काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि घटस्थापना गरिएको छ।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन घटस्थापना गरिएको छ। घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गर्ने प्रचलन छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिशास्त्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुने गर्दछ। घटस्थापनाको साइत बिहान 9:13 रहेको थियो। बिहानै नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ।
विशेष भनेको देवीको प्रिय वस्तु भनेको जौ हो। अनि जौलाई उमारेर जेवान उर्वर यति भन्दा जमरा भन्ने शब्द बन्छ, त्यसलाई अपभ्रंश भएर जमरा भन्ने शब्द बनेको हो। अनि त्यो चाहिँ हामीले 9 दिनसम्म यहाँ विधिवत रूपमा 9वटा देवीको पूजा गरेर आराधना गरेर 9 दिन सकेर दशमीको दिन चाहिँ मान्यजनको हातबाट टीका ग्रहण गर्दै त्यो जमरा हामीले लाउँछौँ। त्यो चाहिँ एउटा शक्तिको प्रतीक हो।
जमरा दुर्गा देवीको प्रिय भएकाले घटस्थापनाको दिन जौ रोपन गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसँग समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गर्ने परम्परा छ। घटस्थापनासँगै नवरात्रको पहिलो दिन दुर्गा भगवतीका 9 रूपमध्ये शैलपुत्रीको पूजा आराधना गरी मनाइएको छ। यस्तै प्राचीन ऐतिहासिक तथा सांस्कृतिक क्षेत्र काठमाडौँको हनुमान ढोका दरबारको दशैं घरमा विधिपूर्वक बढाई गरी घटस्थापना गरिएको छ।
यस ठाउँमा चाहिँ 1564मा राजा महेन्द्र मल्लले भक्तपुरबाट तलेजु भवानीको मन्दिरको स्थापना गरे पश्चात यस ठाउँमा भक्तपुरबाट तलेजु भवानी ल्याएर राखियो र त्यस पश्चात चाहिँ यस ठाउँमा विभिन्न किसिमको देवी देउरालीको काठमाडौँ नेपालमा भए जतिको जे जति देवी देउरालीको मूर्ति हुन्छन् उहाँ जतिको शक्ति चाहिँ यही हनुमान ढोकामा भएको कारणले नवदुर्गा पनि यसै ठाउँमा स्थापना गरेर 1564बाट नै यस ठाउँमा नवदुर्गाको स्थापना।
विशेष महत्त्व भनेको के भन्दाखेरि अहिलेसम्म पनि जुन फुलपातीको दिनमा यहाँ गोर्खाबाट ल्याएको यो फुलपाती चाहिँ दसैँ घरमा चाहिँ भित्राउने प्रचलन छ होइन। अब आज यो जुन जमरा राखेपछि दसैँ घरमा चाहिँ फुलपाती भित्राएपछि त्यहाँ पूर्णत देवीकै वास हुन्छ भन्ने चाहिँ यो एउटा जनविश्वास रहेको छ र सोही स्थानको चाहिँ जुन यो जमरा।
नवरात्रभर दुर्गा भवानीका 9 रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। माया, प्रेम र सद्भावको त्रिवेणीका रूपमा मनाइने दशैंलाई मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने चाडको रूपमा पनि मनाइन्छ। पौराणिक धार्मिक ग्रन्थहरूका अनुसार असत्यमाथि सत्यको विजय प्राप्त भएपछिको खुसियालीबाट यो चाडको सुरुवात भएको कथन छ। यस वर्ष बडा दशैंको टीकाको साइत असोज 16 गते 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। बडा दशैं पर्व आश्विन शुक्ल पूर्णिमासम्म धुमधामका साथ मनाइन्छ।
दशैं सुरु भएसँगै काठमाडौँबाट गृह जिल्ला जाने यात्रुको चाप बढ्न थालेको छ। असोज महिना सुरु भए यता नै यात्रुहरू उपत्यका बाहिरिन थाले पनि दशैंको पहिलो दिन यात्रुको चाप बढेको छ। यात्रुहरू भने टिकट नपाउनेदेखि तोकिएको भन्दा बढी भाडा तिरेर यात्रा गर्न बाध्य बनेका छन्।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ। दशैं सुरु भएसँगै विभिन्न पेसा व्यवसाय गरेर काठमाडौँमा बसोबास गर्दै आएका नागरिकहरू आफ्नो गृह जिल्ला जान थालेका छन्। दशैंको पहिलो दिन घटस्थापनाबाट झनै यात्रुको चाप बढेको छ। गत वर्ष यात्रुहरूका लागि अग्रिम टिकट खुलाइन्थ्यो र नागरिकले अनलाइनबाट पनि टिकट काट्ने व्यवस्था थियो, तर यस वर्ष अग्रिम टिकट बुकिङ खुलाइएको छैन। बाटोको अवस्था हेरेर अन्य समयमा जस्तै यात्रुहरूले सिधै टिकट काट्न सक्नेछन्।
अरू वर्षहरूमा चाहिँ अग्रिम टिकट काटिन्थ्यो, पेसेन्जरहरू आएर आफूलाई पाएक पर्ने दिनमा चाहिँ टिकट लिएर जानुहुन्थ्यो। अहिले चाहिँ यो वर्ष चाहिँ अग्रिम टिकट वितरण भएन। त्यसले गर्दाखेरि अब कतिपय पेसेन्जरहरूलाई 6 गते खुल्छ, 7 गते खुल्छ, 8 गते खुल्छ अथवा 3-4 गते खुल्छ भन्ने त्यो भ्रम भएर अब टिकट पाउन चाहिँ एकदमै गाह्रो भएको छ।
अग्रिम टिकट बुकिङ हुँदा तोकिएको भाडा दरमा यात्रुले यात्रा गर्न सक्ने थिए, तर अग्रिम टिकट बुकिङ नहुँदा भने भनेको समयमा टिकट नपाउने, पाइहाले पनि चर्को भाडा तिर्नु परेको यात्रुको गुनासो छ।
अब पहिला हामी जाँदाखेरि 2000 2200मा जान्थ्यौँ, अहिले भनेको 2800, 3000। अब भोलि पर्सि त झन् बढ्छ भन्दैछन्, 3000 3500सम्म पनि पुग्छ होला सायद।
काठमाडौँबाट धनगढीसम्मको भाडा दर अन्य समयमा 2000 हो, तर दशैंको समयमा मौका छोपेर प्रति यात्रु 2500देखि 3000सम्म तिर्नु परेको यात्रुको गुनासो छ। भाडा महँगो भयो भनेर गुनासो गरे उल्टो धम्की खानु परेको छ।
टिकट पहिलाको यति थियो, अहिले यति किन यसरी भन्दाखेरि तपाईँ नभए अरू पाउँछ प्यासेन्जर भन्नुहुन्छ, अब जानै पर्ने हुन्छ। फेरि बाटोको अवस्था लास्ट खतम छ, मुगलिङमा अस्तिदेखि जाम परे, अब कतिखेर घर पुग्छ थाहा पनि हुँदैन। अब के गर्ने, टिकट काटिसक्यो, अब जानै पर्ने हुन्छ। नियम लागू भएको भए सबैलाई बराबरै अलिक भइदिएको भए राम्रो हुन्थ्यो। पहिला चाहिँ अब अरू बेला आउँदाखेरि चाहिँ 2000 2500मा आउने मान्छे अब चाहिँ एकैचोटि 3000 दिँदाखेरि चाहिँ अलिक बढेको जस्तो लाग्यो नि त।
कतिपय यात्रुले भने टिकट काटिसके पनि समयमा बस नआउँदा समस्या भइरहेको गुनासो गरेका छन्। सोमबार दिउँसो झण्डै 2 बज्न लाग्दा समेत 12 बजेका लागि टिकट काटेका यात्रु समेत अलपत्र अवस्थामा भेटिए।
12 बजे भनेको थियो, 2 बजिसक्यो, अहिलेसम्म गाडी आएको छैन होइन। खै अब यहाँको लापरवाही हो के हो होइन, काठमाडौँबाट अब जाने यात्रुहरूलाई धेरै शास्ति भइरहेछ।
समस्या यात्रुलाई मात्रै छैन, चालकलाई पनि शास्ति छ। सडकको बिग्रिदो कारणले लामो दूरीका यात्रा पार गर्न कठिन भएको चालक बताउँछन्, तर पनि ज्यानको बाजी लगाएर जोखिमपूर्ण यात्रा गर्न बाध्य बनेका छन्।
खाल्टाखुल्टी छ, गाडी बचाउन कि अब मान्छे बचाउने कि त्यस्तो अवस्था छ बाटो। अब राज्यले अब केही गर्न सक्दैन, हल्का पानी पऱ्यो भने बाटो त्यस्तो छ, नाजुक छ अवस्था, धेरै गाह्रो छ। अब कसरी आउँदा त लास्टै गाह्रो छ, आउँदा जाँदा लास्टै गाह्रो छ।
आउनु गर्न निकै गाह्रो छ है। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 5 दिनमै काठमाडौँ उपत्यकाबाट 1,89,218 यात्रु बाहिरिएका छन्। उपत्यकामा अध्ययन, रोजगारी र व्यवसाय क्रममा बसोबास गर्दै आएका सर्वसाधारण चाडपर्व मनाउन क्रमशः थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाका मार्फत घरतर्फ गएका छन्। कार्यालयको तथ्याङ्क अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका छन्।
नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ भनेर बुझ्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन अध्ययन गरे पुग्छ। अख्तियारले आर्थिक वर्ष 2081-82 को प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेपछि नयाँ तथ्य खुलेको छ। अख्तियारमा भ्रष्टाचारको उजुरीको चाङ छ। स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। आइतबार शीतल निवासमा आयोजित समारोहमा प्रमुख आयुक्त प्रेम कुमार राईले प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2081-82 मा आयोगमा 37,026 उजुरी दर्ता भएका छन्। उजुरीको तहगत वितरण स्थानीय तहसँग सम्बन्धित 19,933 53.84%, संघीय निकायसँग सम्बन्धित 12,475 33.69%, प्रदेश निकायसँग सम्बन्धित 4,618 12.47%। संघीय उजुरी मध्ये सबैभन्दा बढी 17% उजुरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा केन्द्रित छन्। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा धेरै 11,000 भन्दा बढी उजुरी परेका छन् भने गण्डकी प्रदेशमा सबैभन्दा कम करिब 2,400 उजुरी मात्र दर्ता भएका छन्। राजनीतिक नेतृत्वले नचाहेरै भ्रष्टाचार मौलाइरहेको छ। सरकारमा रहेकाहरूले के गर्ने के नगर्ने भन्नेतर्फ ध्यान नदिँदा पनि बेथिति बढिरहेको छ। बढी उजुरी परेका 10 स्थानीय तह: पोखरा महानगरपालिका 413, काठमाडौँ महानगरपालिका 381, छिपहरमाई गाउँपालिका 298, सुवर्ण गाउँपालिका 230, नारायण नगरपालिका 206, पचरौता नगरपालिका 192, जलेश्वर नगरपालिका 191, ललितपुर महानगरपालिका 188, जनकपुर उपमहानगरपालिका 179, कटहरिया नगरपालिका 169। गत वर्ष आयोगले 137वटा भ्रष्टाचार सम्बन्धी मुद्दा विशेष अदालतमा दायर गरेको छ। यस अन्तर्गत 753 प्रतिवादी विरुद्ध करिब 6 अर्ब रुपैयाँ बिगो माग गरिएको छ। दायर मुद्दा मध्ये सबैभन्दा धेरै 37 मुद्दा घुस सम्बन्धी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दायर मुद्दामा जम्मा 753 जना प्रतिवादीलाई संलग्न गराइएको छ भने उनीहरूमाथि 6 अर्ब 1 करोड 84 लाख बढीको बिगो माग दावी गरिएको छ। भ्रष्टाचारजन्य मुद्दामा सफलता दर बढाउन, उजुरी फर्छ्यौट समय घटाउन, सूचना प्रविधिको प्रयोग विस्तार गर्न, अन्तर्राष्ट्रिय कानुनी सहयोग सम्झौता गर्न र अनुसन्धान अधिकृतहरूको दक्षता अभिवृद्धिमा ध्यान दिएको अख्तियारको दावी छ। विश्वमा नै नेपाल भ्रष्टाचारले ग्रस्त मुलुकको सूचीमा पर्ने गरेको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अवस्था मूल्याङ्कन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले नेपालमा भ्रष्टाचार कायमै रहेको रिपोर्ट सार्वजनिक गरेको छ। टीआईले जारी गरेको सन् 2024 को भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई स्कोर अघिल्लो वर्षको भन्दा एक अङ्कले खस्किएर 34 कायम भएको हो। यो सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र शून्यले अति भ्रष्ट मुलुक जनाउँछ। सीपीआई अङ्कका आधारमा विश्वका 180 देशमा नेपाल 107औं स्थानमा छ। पछिल्लो पटक नेपालमा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले गरेको विद्रोह सफल भएको छ। अन्तरिम सरकार बनिसकेको छ। अब भने भ्रष्टाचार न्यूनीकरण हुने अपेक्षा पनि गरिएको छ।
नेपाली यात्रु जमिनदेखि आकाशसम्ममा एकपछि अर्को सास्ती खेप्न बाध्य छन्। सडकबाट यात्रा गरौं बाटो मृत्यु मार्ग जस्तै अवस्थामा छ।
हवाई यात्रा गरौँ तिर्नै नसक्ने महँगो बनेको छ। तर साधारण नागरिकले तिर्नै नसक्ने गरी एयरलाइन्स कम्पनीले हवाई भाडा दर असुल्दा पनि नियमनकारी निकाय मूकदर्शक बनिरहेको छ।
जब दशैं तिहार लगायतका चाडपर्व आउँछ, नेपालका आन्तरिक विमान कम्पनीको हड्डी हाँस्छ। अन्य समयको भाडा दरको तुलनामा दोब्बर बढी रकम असुल्न पाएपछि विमान कम्पनी के पछि सर्थे? दशैं तिहारमा आकाशिने भाडा दर देख्दा लाग्छ विमान कम्पनीले चाडपर्वलाई जनता ठग्ने र लुट्ने अस्त्र बनाउँदै आएका छन्।
बसमा पनि भाडा त ठिक छ, बाटोले गर्दा हामी नजानु पाउने। अब बाध्यले गर्दा हामीलाई चाहिँ त अब बाई एयर जानै पर्छ। अब हामी यसो स्टुडेन्ट मान्छेलाई कसरी एफोर्ड गर्ने? अब 16,000 अब घर त पुग्नु पर्छ दसैँको लागि। त्यही हो, सरकारले बुझ्नु पर्यो यस्तो कुरा।
एयरलाइन्स कम्पनीहरूले अस्वाभाविक रूपमा वृद्धि गरेको भाडा दर। Number 1, Kathmandu Bhairahawa route, Buddha airlines, साधारण भाडा 4500, हालको भाडा 8082। यति एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 8455। श्री एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 8450। Number 2, Kathmandu Dhangadhi route, Buddha airlines, साधारण भाडा 6600, हालको भाडा 16,127। श्री एयरलाइन्स, साधारण भाडा 6600, हालको भाडा 16,455। Number 3, Kathmandu Nepalgunj route, Buddha airlines, साधारण भाडा 5500, हालको भाडा 8888। यति एयरलाइन्स, साधारण भाडा 5500, हालको भाडा 10,200देखि 13,095। श्री एयरलाइन्स, साधारण भाडा 5500, हालको भाडा 13,100। Number 4, Kathmandu Surkhet route, Buddha airlines, साधारण भाडा 6200, हालको भाडा 9596। श्री एयरलाइन्स, साधारण भाडा 6200, हालको भाडा 13,855। Number 5, Kathmandu Bhadrapur route, Buddha airlines, साधारण भाडा 5700, हालको भाडा 9902। यति एयरलाइन्स, साधारण भाडा 5700, हालको भाडा 12,105। Number 6, Kathmandu Biratnagar route, Buddha airlines, साधारण भाडा 4500, हालको भाडा 8228। यति एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 9780। श्री एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 9475। यसरी आन्तरिक हवाई उडानमा एयरलाइन्स कम्पनीमा अस्वाभाविक भाडा दर वृद्धि गरेका छन्। तर बुद्ध यतिदेखि श्री एयरलाइन्ससम्मले भाडा दर वृद्धिबारे स्वीकार गर्दैनन्। चाडपर्वको समयमा एकतर्फी उडानको मात्रै चाप हुने कारण देखाएर एयरलाइन्सले अचाक्ली भाडा असुल गरिरहेका छन्।
होइन, हामीले चाडपर्वमा त्यसो लक्षित गर्ने सक्दैन। हाम्रो मेन फोकस चाहिँ चाडपर्वमा जसरी पनि घर पुऱ्याउने, अन टाइम उडाउने, जसै पनि फ्लाइटहरू गर्ने, यही नै हाम्रो प्रायोरिटी हुन्छ। त्यसमा दसैँमा कुनै स्किम यस्तो भनेर चाहिँ हाम्रो सिजन परेको भएर कुनै पनि एयरलाइन्सले त्यो चाहिँ आउँदैन।
दसैँको बेलामा चाहिँ एउटा एयरलाइन्सहरूलाई चाहिँ कस्तो छ भने वान वे मात्रै प्यासेन्जर हुन्छ कि काठमाडौँबाट बाहिरिने प्यासेन्जर बढी हुन्छ, आउने प्यासेन्जर एकदमै कम हुन्छ। तपाईँ इभन दसैँको बेलामा पनि तपाईँ काठमाडौँ आउनको चाहनुहुन्छ भने एकदम सस्तोभन्दा सबभन्दा सस्तो फेयरमा पनि टिकट पाउनुहुन्छ। दसैँकै दिन पनि, टिकाको दिन, त्यो अघिल्लो दिनहरू पनि टिकट तपाईँले पाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि एयरलाइन्सहरूको आफ्नो ब्रेक इभन पनि त चाहियो नि त। जाँदाखेरि मात्रै प्यासेन्जर बोकेर आउँदा खाली खाली आयो भने त फाइदा त हुँदैन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यसको अब हामीसँग 70, 71, 72 सिटसम्म हाम्रो क्षमता छ भने त्यसमा सर्टेन पर्सेन्ट हामी सस्तो फेयरमा, त्यसपछि अलिकति माथिल्लो फेयरमा, जबकि मिनिमम दर र म्याक्सिमम दर क्यानले तोकिदिएको छ, त्यही भित्र बसेर नै हामीले टिकट बेच्ने।
वायु सेवा कम्पनीहरूलाई नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि एयरलाइन्सले बढी भाडा नलिएको दावी गर्छ। तोकिएको भन्दा बढी भाडा लिएको खण्डमा कारबाही गर्ने प्राधिकरणको दावी छ।
कसैले लोवर लिमिटभन्दा पनि सस्तोमा बेचिदियो र अप्पर लिमिटभन्दा पनि माथि हामी प्रिडेटरी फेयर भन्छौँ, एकदमै एक्सेसिभ प्रिडेटरी फेयरहरूमा यदि बेच्यो भनेपछि त्यो केसमा हामी वायुसेवा कम्पनीलाई कारवाही गर्छौँ। अब जुन अहिले दसैँ तिहारको कुरा आएको छ होइन, दसैँ र तिहार भनेको हामीसँग भएको त वायुसेवा कम्पनी त्यही हो, सिट क्यापासिटी त्यही नै हो होइन। अब दसैँ तिहार भनेको के हो भनेपछि यो चाहिँ डिमान्ड चाहिँ बढी होइन, सप्लाई चाहिँ त्यही हुने अवस्था होइन, त्यही पनि वान साइडेड ट्राफिक हुने।
हाक्का हाक्की एयरलाइन्स कम्पनीले महँगो भाडा असुलिरहेका छन्, तर उपभोक्ताको सवालबारे न स्वयं एयरलाइन्सले सोच्ने गर्छ न नियमनकारी निकायले नियमन नै। सडकको यात्रा गरौँ त मृत्यु मार्ग जस्तो अवस्था छ, हवाई यात्रा गरौँ त जिब्रो टोक्ने भाडा दर। फलत नागरिक सडकदेखि हवाई यात्रासम्ममा पीडित छन्। सुगम रुटको भाडा दर वृद्धि हुँदा दुर्गम क्षेत्रका रुटमा झन टिकट पाउन समेत मुस्किल छ। दुर्गम स्थानमा पनि निजी एयरलाइन्स उस्तै महँगो भाडा असुलिरहेका छन्, तर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले निजी कम्पनीलाई दबावमा राख्ने गरी उडान गर्न सकेको छैन। आन्तरिक उडानका लागि राखिएका साना र ट्विनेटर विमान पनि लामो समयदेखि विमानस्थलमा ग्राउन्डेड छन्। सरकारी पक्ष बलियो नहुँदा निजी एयरलाइन्सले आफ्नै मनोमानीमा भाडा तोकिरहेका छन्, लुट धन्दा मच्चाइरहेका छन्।
निजी एयरलाइन्स कम्पनीले चाडपर्वको बहाना बनाएर साधारण भाडा दरको दोब्बर बढी रकम असुलिरहेका छन्। यात्रु एवं उपभोक्तालाई परेको यही समस्यालाई मध्यनजर गर्दै हामीले त्रिभुवन विमानस्थलका केही सर्वसाधारणलाई हवाई भाडा दरबारे सोधेका छौँ। उनीहरूको हाम्रो प्रश्नमा उनीहरूको जवाफ आजको आम आवाजमा।
बढी नै भयो कि होइन, अरू बेला छुटछुट पनि हुन्थ्यो, अहिले त धेरै भयो त। कति योभन्दा अगाडि म 9000मा गएको थिएँ, अहिले 12,200 परेको छ। त्यसैले कति धेर भयो त होइन।
मेरो यात्रा चाहिँ यहाँदेखि सुर्खेतसम्म हो। भाडा चाहिँ 10,170 रुपियाँ परेको छ। साबिकमा चाहिँ 7,500 समथिङ हुन्थ्यो। भाडा चाहिँ अब जनतालाई अलिकति सहुलियत दिने तरिकाले यति उच्च चाहिँ गर्नु हुँदैन।
सधैँ बढ्ने भाडा हो, अहिले होइन पोहोर पनि बढेको हो, यसपालि पनि बढेकै हो। यसपालि अब गएको भए अब डबल पर्ने भयो। एक त बाटो बन्द भएर होला के भएर होला, अलिकति डबल पर्ने भयो।
अब टाइमले पनि होला सस्तो र महँगो, अब त्यो कुरो मैले जान्दिनँ किन किन लिया हो। अब फोल्डिङ र चाहिने ठाडो सिट त पक्कै होइन, के हो कुरो मैले बुझिनँ।
फेस्टिभल बाहेक अरू बेला चाहिँ त्यही 4800 4500सम्म हुन्थ्यो। अहिले चाहिँ म 6700मा जाँदैछु। महँगो त महँगो नै लागिहाल्छ।
भाडा चाहिँ मैले अर्ली बुकिङ गरेको थिएँ 8,500मा। अस्तव्यस्त छ यहाँको सिस्टमै, धेरै चेन्ज छ बाहिरको भन्दा चाहिँ। अब अरू भाडा मात्रै नभएर अरू कुराहरूमा पनि लगेजको लागि चाहिँ 1-1.5 घन्टा कुर्नु पऱ्यो होइन, त्यस्तो कुराहरू चाहिँ धेरै छ।
नियमनकारी निकाय चाहिँ एकदम यो कुरामा चनाखो भइदियोस्। यस्तो चाडपर्वको बेलामा होइन, चाडपर्वको बेलामा यही कुरामा चाहिँ यात्रुहरूलाई सहज हुने नै यही बेला हो। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ यो नियमनकारी निकायहरू चाहिँ बढी यो कुरामा एकदम रेगुलेसन्सहरू फलो गरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब खेलकुद समाचार। देवीनगर क्लबले आयोजना गरेको आन्तरिक ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत मेन्स डबल्स उपाधि पूर्ण थापा र हिरा राईको जोडीले जितेको छ। काठमाडौँमा सोमबार भएको खेलमा समूह ए बाट जीवन आचार्य र बविश थापाको जोडीलाई 18-21, 21-13 र 21-11 को सेटमा पराजित गर्दै पूर्ण थापा र हिरा राईको जोडीले उपाधि जितेका हुन्। यसैगरी समूह बी तर्फ पदम श्रेष्ठ र शङ्कर खड्काको जोडीले उपाधि हासिल गरेका छन्। श्रेष्ठ र खड्काको जोडीले सुदीप दाहाल र पुष्प विष्टको जोडीलाई 22-20 र 21-13 को सोझो सेटमा पराजित गरेको हो। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीको उपाधि गौरव तण्डुकारलाई प्रदान गरिएको थियो। समापन समारोहमा काठमाडौँ महानगर वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसी, अभिनेता दयाहाङ राई, क्लबका पदाधिकारी लगायतले विजयी खेलाडीलाई पुरस्कार प्रदान गरेका थिए। क्लबले दशैं तिहारका अवसरमा हरेक वर्ष आन्तरिक ब्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले ब्याडमिन्टन खेलको विकास र प्रवर्धनका साथ सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सम्बन्धित क्षेत्रका जानकारलाई समेटेर मन्त्रीमण्डल विस्तार, हत्यारोका कारण प्रधानमन्त्री अलमलमा, पूर्णता दिनलाई दलको खोल नओडेका पात्रको खोजी जारी।
काठमाडौँको हनुमान ढोका स्थित दशैं घर सहित घर घरमा घटस्थापना गरी जमरा राखियो। नवरात्रिको पहिलो दिन देवी शैलपुत्रीको पूजा आराधना, घर लाग्नेको लर्को।
निजी क्षेत्रका विमान सेवाहरूले भाडा दर अचाकले बढाएपछि यात्रुहरू मर्कामा, नियमित भाडा दरको तुलनामा सबै रुटमा दोहोरो अङ्कको वृद्धि, नियामक निकाय मौन।
प्यालेस्टाइनलाई सार्वभौम राज्यको रूपमा मान्यता दिने विश्वका प्रमुख राष्ट्रहरूको तयारी। गाजामा जारी सशस्त्र द्वन्द्वका कारण गम्भीर मानवीय सङ्कट उत्पन्न भएको ठहर।
र काठमाडौँमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सम्पन्न, समूह एमा पूर्ण थापा र हिरा राईको जोडी विजयी, समूह बी को उपाधि पदम श्रेष्ठ र शङ्कर खड्काको जोडीलाई।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।